पोसाकको लागि जम्मा 25,000। अब राष्ट्रिय रेफ्री ल्याउन पर्ने होला, यत्रो ठुलो प्रतियोगिता किन चाहिँ राष्ट्रिय रेफ्री छन् कि छैनन्, भएदेखि यति रकमले पुग्छ अथवा के छ त्यो पनि बताइदिनु।
भयो, क्यानोनिङ भयो होइन, हाम्रो मोडर्न ट्रेकहरू एउटा पर्यटनले खुलिन्छ। अब एउटा खेलकुदको वडा स्तरको एउटा यो बृहत प्रतियोगिता गरिराख्दाखेरि अलिकति खेल पर्यटनलाई पनि हामीले जोड्न पाएको भए अझ त्यहाँको प्रमोसनलाई अझै अलिक सहयोग पुग्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा। अर्को कुरा जस्तै खेलाडीहरूलाई त्यहाँको होमस्टेहरूमा सुपथ मूल्यमा राख्ने भन्नुभएको छ। अब त्यो प्रतियोगितामा त अब 20,000 दर्शकले अब अवलोकन गर्ने अपेक्षा यहाँहरूको छ। अब अन्यलाई चाहिँ त्यस्तो अफरहरू अलिकति आकर्षण गर्न नसक्ने खालको अलिक छुटका प्याकेजहरू अथवा होमस्टेहरूमा अब त्यहाँ पनि अब चुपाङमा घलेनमा पनि राम्रो रेस्टुरेन्टहरू होइन, रिसोर्टहरू पनि अहिले खोलिरहेछन्। अब उनीहरूलाई पनि अलिकति सहुलियत दिएर अलिकति आन्तरिक पर्यटन प्रवर्धनका पनि त्यस्तो केही योजनाहरू छ कि?
यहाँहरूको प्रश्नको निमित्त हामीले यसअघि पनि 3 पटकसम्म यो रनिङ सिल तपाईँहरूले जुन अगाडि देख्न सक्नुहुनेछ, 3 पटकसम्म हामीले सञ्चालन गरेका थियौँ र अहिले यो चौथो वर्ष हामीले यो कार्यक्रमलाई अझै प्रदेश स्तरमा खेलाउने अथवा सञ्चालन गर्ने, प्रदेश स्तरको खेल सञ्चालन गराउने उद्देश्यका साथ हामीले यो प्रतियोगिताको परिकल्पना गरेको छ। र विशेषतः महिला भलिबलतर्फ यस अगाडि हामीले प्रत्येक वडा नम्बर 8 भित्रको प्रत्येक टोलको हामीमा 8वटा टोल हामीले यसको लागि चयन गरेका थियौँ र 8वटा टोलहरूबिच हामीले रनिङ सिल प्रतियोगिता, त्यसमा पुरुष भलिबल, महिला भलिबल, विभिन्न दौडहरू 100 मिटर, त्यसै गरी 400 मिटर, 1500 मिटर, त्यसै गरी 3000 metre, high jump, long jump, javelin throw, त्यसै गरी सर्टपुट प्रतियोगिता हामीले सञ्चालन गरिसकेका छौँ। र यो रनिङ सिल अहिलेको लागि हामीले यो रनिङ सिलको योलाई पनि एउटा निरन्तरता दिनको लागि महिला भलिबलमा जुन गाउँ टोल हामी बिच रहेको गाउँ टोलहरू जस्तै इदी खोला, खोरामुख, नयाँपुल, साखो, ल्वाङ, ठाँटी ओल्चे, लुम्रे, कोलेली, त्यसै गरी घलेल, केसबाङ र कालीमाटी बिच जुन टिमहरूले महिला भलिबलमा प्रथम हुनेछ यही रनिङ सिल नै उहाँहरूलाई प्रदान गर्ने हामीले निर्णय भएको छ। त्यसै गरी हामीले कास्की जिल्लाको 72वटै वडामा हामीले आधिकारिक रूपमा चिठी पठाउने काम भइरहेको छ र अन्य जिल्लाभन्दा बाहिरको 11वटा जिल्लाका अन्य वडाहरूमा हामीले विभिन्न सञ्चारको माध्यमबाट हामीले यो चिठी साथै पत्राचार गर्ने कार्यक्रम भइरहेको छ र हामीले अपेक्षित रूपमा गण्डकी प्रदेश वडा अध्यक्षको वडाको लागि कुल 50 टिमको हामीले आकलन गरिएको छ र हामीमा 4 दिनको समय छ। 4 दिनमा दुईवटा कोर्ट हुन्छ हाम्रो भलिबल खेलको लागि। दुईवटा कोर्टमा हामीले दुवैतर्फ खेल खेलाउनेछौँ र यो अफिसियलको बारेमा, रेफ्रीहरूको बारेमा, पारिश्रमिकको बारेमा चाहिँ हामी स्थानीय रेफ्रीहरू यहाँ हामीमा राष्ट्रिय भलिबल रेफ्री हुनुहुन्छ अनिल गुरुङ, त्यसै गरी हाम्रो अध्यक्ष हुनुहुन्छ गणेश, त्यसै गरी म आफै पनि छु र अन्य साथीहरू पनि छ र हामी आफैले यो आफ्नो प्रतियोगिताको लागि रेफ्रीको लागि थोरै थोरै पारिश्रमिक लिएर पनि यो सञ्चालन गर्नेछौँ भन्ने आधारले गर्दा पनि यो काम हामीले आँटेका छौँ। र यो खेलाडीहरूको लागि सुपथ मूल्यमा हामीले होमस्टेहरू, उहाँहरू पनि होमस्टेका ल्वाङ सामुदायिक होमस्टे, त्यसै गरी घलेल सामुदायिक होमस्टे, स्थानीय होटलका सञ्चालकहरू हामीमा हाम्रो यो मूल आयोजक समितिमा पनि उहाँहरू सदस्यको रूपमा हुनुहुन्छ, कुनै सल्लाहकारको रूपमा हुनुहुन्छ र उहाँहरूले यो विषयमा हामीले उहाँहरूको पोजिटिभ एउटा सकारात्मक तरिकाले उहाँले सोच्नु भएको छ र अन्य दर्शकहरूको बारेमा पनि हामीले यथाशक्य चाँडो एउटा निर्णय गर्नेछौँ। त्यसको लागि सुझावको लागि पनि तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो अन्य कुराहरू जस्तै पर्यटकीय को टेवा पुर्याउने गरी पर्यटकीय खेलहरू जुन भन्नुभएको छ, सो विषयमा आगामी दिनहरूमा पनि हामीले सायद अब त्यसको सम्बन्धी अध्ययन गरेर हाम्रो स्थानलाई कुन चाहिँ पर्यटकीय खेल सुइटेबल हुन्छ त्यो अनुसार नै हामीले फेरि सञ्चालन गर्ने एउटा सोच हामीमा आएको छ। तपाईँहरूको सुझाव हामीले यहाँ टिप्पणी गर्नेछौँ र अन्य कुराहरूको जानकारीको लागि म वडा अध्यक्ष साथै आज कार्यक्रमको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। देश सङ्घीयताको मोडेलमा जानुभन्दा अगाडि जिल्ला विकास समितिले काशी जिल्लाभरिको हरेक गाउँ गाविसहरूलाई चाहिँ गाविस स्तरीय भलिबल प्रतियोगिता आयोजना गर्थ्यो र हामीले सम्झँदाखेरि लगभग दुईपल्टसम्म चाहिँ हालको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 र 9 साबिकको लुवाङघर गाविसले दुईपल्टसम्म चाहिँ विजेता भइसकेको अन्तर गाविस भलिबल प्रतियोगिता भएको बेलामा। र योभन्दा अगाडि जुन छ यो 59को यो सरी के अरे 74को चुनावपछि स्थानीय तहको चुनावपछि जुन देश सङ्घीयतामा गइसकेपछि हामीभन्दा अगाडि आउनुभएको साथीहरूले वडा उहाँहरूले आयोजना गर्नुभयो साथीहरूले र त्यसैलाई चाहिँ हामीले निरन्तरता दिँदै निरन्तरता दियौँ, तर अलिकति फरक ढाँचामा जाउँ कि भनेर अहिले चाहिँ गण्डकी प्रदेशभरिको सुरुमा त हाम्रो चाहिँ के थियो भन्दाखेरि हामी होइन पहिला काशी जिल्लाभित्रको हरेक वडालाई चाहिँ उपस्थित हुने तरिकाको बनाउँ न त भन्ने छलफल भएको थियो। तर पछि चाहिँ गएर हामीले के भने गण्डकी प्रदेश भित्रको हरेक वडाले पार्टिसिपेट हुन पाउने तरिकाले त्यसरी जाउँ भन्ने पनि हो। र अर्को कुरा अघि हाम्रो कृष्ण सरले प्रश्न गर्नुभयो, यो पनि एक प्रकारको खेल पर्यटन नै हो, यहाँले यसरी बुझिदिनु होला। र अर्को कुरा के हो भन्दाखेरि विशेष गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 पर्यटकीय क्षेत्र भएको र खेल पर्यटनसँग पनि हामीले जोड्नको लागि कसरी हुन्छ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8लाई सबै सामु चिनाउनु, विश्व सामु चिनाउनु र गण्डकी प्रदेशका हरेक वडाका साथीहरू भाइहरूले सबैजनाले यो वडा नम्बर 8 माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8लाई पर्यटकीय हिसाबले पनि चिनोस् र खेल पर्यटनको आधारबाट पनि चिनोस् भन्ने उद्देश्यको साथ हामीले यसलाई सञ्चालन गरेका छौँ। र यो पहिलोपल्ट पनि भएको हुनाले हामीले चाहिँ अलिकति धेरै टिमको अपेक्षा पनि गरेका छैनौँ। अघि विजय भाइले सोधिसक्नु भएको थियो होइन, त्यस कारणले गर्दाखेरि हामीले अहिले नै यदि धेरै टिम आउँछ भनेर त्यो धेरै अपेक्षा पनि राख्न सकेका छैनौँ। त्यस कारण चाहिँ अलिकति यसमा हामी पजल नै छौँ। र जुन अन्य काशी जिल्लाको हकमा चाहिँ हरेक वडामा चाहिँ हामीले पत्र नै लगेर जानेछौँ भने लगभग दुईवटा गाउँपालिकामा लगिसकियो भने अरू ठाउँमा चाहिँ जिल्लाभन्दा बाहिरको साथीहरूलाई चाहिँ हामीले चाहिँ जिल्लाभन्दा बाहिरको वडाहरूलाई इमेल मार्फत पठाएका छौँ र हरेक गाउँपालिकालाई पठाएका छौँ र हरेक गाउँपालिकालाई पठाउने क्रममा हामीले प्लिज यो चाहिँ फरवर्ड गरिदिनु होला तपाईँको आफ्नो आफ्नो वडाहरूमा भनेर चाहिँ गाउँपालिकाहरूलाई चाहिँ अनुरोध गरेका छौँ। गाउँपालिका, महानगरपालिका, नगरपालिकालाई अनुरोध पनि गरेका छौँ। बेलामा चाहिँ अरू बेला 1150 प्याकेज थियो भने यो बेला हामीले होमस्टेहरूसँग चाहिँ समन्वय गरेर एउटा मूल्य एराउन्ड 1000को त्यो मूल्यमा चाहिँ त्यो सुविधा पाउनुहुनेछ।